त्यो लेखकहरूले कलाकारहरूले अलिकति लाज पचाएर भए पनि होइन, जयकिशन बस्नेतले फिल्म चोर्यायो भने हामीले पनि कमेडी दरबार कमेडी सर्कसबाट चोर्यायो भनेर छाती ठोकेर भन्न सक्नुपर्छ। म त स्वीकार्छु चोर्या हो, सोभित दाइले पनि स्वीकार्छ, मैले पनि स्वीकार्छु। हामीले स्वीकारेको छ। कर्णवीर भन्ने फिल्म होइन मैले लेखा हो, लेखा भन्दा पनि साह्रै हो। प्यार तो होना ही था, दिल है कि मानता नहीं, दुल्हे राजा अहिलेसम्म कन्ठै छ। दाग the fire Rajesh हमालको रोल त्यहाँबाट निकाले हामीले। धुमटु मेरो अर्को ब्लकबस्टर फिल्म, कसैले थाहा पाएन अहिले भनिदिन्छु ल, कहाँबाट चोरायो भनिदिउँ। कुवारा बाप 2 दुना 5 भन्ने फिल्म छ नि, मालामाल उग्लीबाट चोरायो ठाडै। र अब जाँडको कुरामा म पनि उनीहरूलाई रोस हान्छु भनिरहेको छु नि त, म रोस हान्नै पर्दैन, उनीहरूले जे भइरहेको छ त्यही नै भने हो। म जडाइ नै हो, म जडाइ नम्बर 1 हो। किसान बढी गफ जोत्ने भएर भने नि मभन्दा बढी गफ जोत्ने त उहाँहरू नै हुनुहुन्छ। अर्को अनि किसान होइन, कसैलाई किस हान भनेर कोही आउँछ नि म चुप लाएर त बस्दिनँ, मेरो ओठमा ख्याल आए पनि छैन। कसैले हान भनेर आउँछ भने किस पनि हान्छु, अर्कै चिज हान्यो भने झन् अझ मजाले हान्छु। हामीलाई कसैले पनि फाल्टो ल्याउन सक्दैन। पहिलो कुरो सोभित बस्नेत र जयकिशन बस्नेतको अंशबन्डा सायद होइन हामी मरेपछि मात्र हुन्छ होला। दर्शकलाई त्यही पर्न जान्छ नि त, ए जयकिशनले 5 लाखमै फिल्म बनाउँछ कि भनेर। 5 लाखमा त भाइ हो तिमीहरूको होइन 5वटा एपिसोड बन्ने पैसा त नि मेरो एउटा फ्लाइटमा जान्छ। तर कमब्याक भन्नको लागि होइन विराज र समीरसँग हामीलाई तुलना गर्नै मिलेन नि। विराज भनेको त 8-10 वर्षपछि आ भएर उसलाई कमब्याक भन्ने हो। सोभित बस्नेत जयकिशन बस्नेत गएकै कहाँ छ। तर एउटा चिज म के भन्छु भने कमेडी दरबारमा होइन हिजो एउटा ग्रान्ड मिस्टेक गर्यो कि हिजो प्रकाश सुवेदी चुल्ठे अङ्कलले हाम्रो नम्रता श्रेष्ठ होस्टरलाई होइन तपाईँलाई जाडो हुँदैन, उहाँले नै रोस हाने हो नि त। गौरी मल्ल दिदीले होइन कस्तो नराम्रो छ भने त्यो गर्ने हो, त्यो लाज लाग्यो कि मलाई। गौरी मल्ल दिदीले जुन त्यो बिहेभ गर्नुभयो नि त्यो बिहेभलाई चाहिँ होइन म थुक्छु। प्रकाश सुवेदी चुल्ठे अङ्कललाई त्यत्रो रोस्टिङ गर्दाखेरि चुल्ठे अङ्कल कम्तीमा ऋषि धमला नाचे पनि ताली छाडेर बसिरहेको थियो नि त। तिमीहरूले अरूलाई रोस हान्छ भने होइन अरूले पनि रोस हान्न सक्छ, तिमीहरू कुल भएर हिँड्नुपर्छ भनेर होइन गौरी मल्ल जस्तो लिजेन्ड मान्छेले चाहिँ सिकाउनुपर्छ, एकतर्फी सिकाउने होइन। कुर्सी डान्सवालेले के भन्यो भने छक्का पन्जा 5 तेरो, 12 गाउँ तेरो, ज्वाइँ साहब पनि तेरो, तर म्याकुरी मेरो भनेर लगाइदियो। त्यो माकुरो भन्ने होइन आमामामामा मलाई मुख छोडेर त्यो म्यासेज गरे, च्यालेन्ज गरे, त्यसलाई मैले च्यालेन्ज गरेको थिएँ कि कुर्सी डान्सवाली ऋतुले तेरो नाम लियो भन्दैमा जयकिशनको म्यासेन्जरमा होइन कुकुरको मुख ढोकेर होइन बोल्छ तेरी म्याच चिनी चियापत्ती। मा कसम कलाकार होइन नाट्येश्वरीको कसम खाएर भन्छु होइन, त्यही सेटमा गएर ठोकिदिन्थ्यो होला त्यसलाई, त्यस्तो मुख छोडेको छ त्यसले। गर्छन् सजन श्रेष्ठ एकछिन रोस्टिङको कुरा अन्तिममा नभन, यो कुरा भनिहाल्छु।
सुन्नु न, प्रश्न सुन्नु न, अन्तिममा तपाईँले
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके, जय दाई स्वागत छ सम्पूर्ण मिडियामा।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. धन्यवाद सबलाई।
त हिजो अब कमेडी दरबार हेर्नुभयो होला तपाईँले होइन, तपाईँको त्यहाँ विशेष छुट्टै एउटा छुट्टै नै थियो त्यहाँ। अब के भन्छ, सुन्दर खनालले तपाईँकै गेटअप गरेर होइन, तपाईँकै पुरै स्टाइल ल्याएर त्यहाँ सुरु गरेका थिए, हेर्नुभयो होला होइन?
म हेर्छु हाम्रो विकी अग्रवाल श्रद्धा प्रसाईको होइन पहिलादेखिको प्रोग्राम म कुनै पनि छुटाएको छैन। योभन्दा अगाडि पनि कमेडीमै अर्को एउटा प्रोग्राम थियो नि त, आमा कसम यहाँ दुख्छ भन्ने होइन, दुवै सिजन मैले कुनै एपिसोड पनि छोडिनँ। आमा कसम यहाँ दुख्छको त सबैभन्दा बढी जाने गेस्ट नै मै थिएँ होइन। दुईवटा एपिसोडमा झन्डै 4-5 चोटि गएँ। र अहिले कमेडी दरबार ल्याउनु भएको छ विकी र श्रद्धाले होइन, एकदमै राम्रो छ। नेपाली टेलिभिजनमा होइन कमेडीमा एकदमै राम्रो प्रोग्राम उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूलाई धन्यवाद। रह्यो कुरा हिजोको प्रोग्रामको होइन, हिजो मात्र होइन कमेडी दरबार यो हिजोको कुन 16 भाग कि 18 भाग हो?
स्वर
16 हो। 16 भाग भनेपछि मेरो नाम नआएको कुनै भाग पनि छैन। तिमीहरूले अरू एपिसोड हेरेर हिँड्छौ के अरे त्यसो भए, किनभने हरेक एपिसोडमा मेरो नाम आएकै हुन्छ, मेरो नाम मुछेकै हुन्छ। अब यसको लागि चाहिँ होइन एक हिसाबले म विकी र श्रद्धा अनि कमेडी दरबारको लेखक टिमलाई चाहिँ धन्यवाद नै दिन्छु, किनभने उहाँहरूले मलाई हराउनु दिनुभएको छैन नि त।
हिजो सुरुमै त्यहाँ इन्ट्रीमै सुन्दर खनालको डायलग नै त्यही थियो होइन, विकीलाई कता गयो विकी, मेरो नाम नलिकन तेरो सो चल्दैन भनेर उसले स्टार्ट गरेको थियो
के त्यसो लागि पनि धन्यवाद मेरो तर्फबाट बोलिदिनु भएकोमा। त्यो बोल्ने मान्छेको नाम के अरे?
सुन्दर खनाल।
सुन्दर खनाल। सुन्दर खनाललाई धन्यवाद। होइन मेरो नाम नलिकन सो नचल्ने त होइन होइन। अब यस्तो रोस्टिङ प्रोग्रामहरूमा होइन त्यसकै नाम लिइन्छ जो अलिकति चर्चित हुन्छ क्या, जो अलिकति भाइरल हुन्छ, त्यो कारणले मेरो नाम आइरहेछ जयकिशन बस्नेतको। यहाँ विश्व बस्नेतको नाम आउँदैन नि त। विश्व बस्नेत पनि हिरो हो, पहिलाको जमानाको अन्याय सिन्दुर जस्ता होइन सुपर डुपर हिट फिल्म दिने दाइ होइन, विश्व बस्नेतको नाम आउँदैन नि त, जयकिशन बस्नेतको नाम आउँछ। किनभने म भाइरल छु, मलाई मेरो जताततै चर्चा छ। र एक हिसाबमा रोस्टिङ गर्दाखेरि मान्छेहरूले चाहिँ मलाई के भन्छ भने होइन, योभन्दा अगाडि मैले एउटा भिडियो पनि हालेको छु मोबाइल टिभीमा चाहिँ क्या,
दाइ, हतियार कहाँ छ तपाईँको यतिखेर?
त्यहाँ मतलब
मोबाइल टिभी
मोबाइल टिभी खिचिरहेको छ, अझ त्यो कुरा पनि उठाएको थियो त्यहाँ, त्यो हामी बिस्तारै आउँला। उनीहरूले मलाई रोस्ट हानेको छ, उनीहरूलाई रोस्ट म हान्नेवाला छु कि अब, किनभने पालोको पैसा तिर्नु नि त, किनभने 16 भागसम्म म चुप लाएर बसिरहेको छु होइन। अब तर मलाई चाहिँ होइन प्रायः जसो म्यासेज अथवा भेट्दाखेरि साथीभाइहरू चाहिँ के भन्छ भने होइन, के हो यार जय तँलाई यत्रो पेलिरहेको छ, तँ चाहिँ किन नबोलिरहेको, किन होइन यसको जवाब नदिरहेको भन्छ नि। त्यो होइन क्या, किनभने एउटा रोस्टिङ कमेडी हो होइन, नामै अब रोस्ट होइन, डराउने हो नि त होइन। अब कोही न कोहीलाई नडराइकन मान्छे हाँस्दैनन्। अझ विशेष गरी नेपालमा त होइन केही न केही नेगेटिभ नभइकन त्यो प्रोग्रामै चल्दैन क्या। विकीको प्रोग्राम पहिलाको आमा कसम याद दुख्छ दुवै सिजन एकदमै व्यापकै सुपरहिट भयो, कारण रोस्टिङ थियो। र अहिलेको कमेडी दरबार पनि रोस्टिङ नै छ। त्यो कारणले होइन म त धन्यवाद नै दिन्छु, किनभने उहाँहरूले मलाई हराउन दिनुभएको छैन।
तथा तपाईँको
मलाई हराउन नदिनेमा अर्को एकजना हाम्रो चुल्टी अङ्कल पनि हुनुहुन्छ, प्रकाश सुवेदी। उहाँले पनि आफ्नो द प्रकाश सुवेदी सोमा प्रायः जसो अब 3 हप्ता 4 हप्ताको बिचमा मेरो फोटो देखाइदिनुहुन्छ क्या, त्यहाँ क्रिया प्रतिक्रिया आइरहन्छ, हामीलाई कन्टेन्ट पनि दिइरहनु भएको हुन्छ होइन। प्रकाश सुवेदी दाइपछि होइन मलाई हराउन नदिनेमा हाम्रो विकी र श्रद्धा पनि पर्नुहुन्छ र कमेडी दरबारका उहाँका लेखकहरू पनि हुनुहुन्छ, उहाँलाई फेरि पनि धन्यवाद।
त हिजो फेरि गेस्ट नै अब के भन्छ प्रकाश सुवेदी र ऋषि धमला हुनुहुन्थ्यो होइन, त्यहाँ त्यो विषयमा थियो हामी कुरा गरौँला होइन।
गजबका गेस
तर सुरुमा चाहिँ तपाईँको नामलाई नै त्यहाँ रोस्ट गरियो नि, जय जय भनेको अलिकति हार्ने जित्ने भए त विजय हुन्थ्यो होइन।
जय भने पनि जित्ने नै हो,
अब किसानलाई तपाईँको धेरै धेरै गफ जोत्ने भएर किसान भयो भन्ने कुरा आयो त्यहाँ।
किसान बनायो।
त्यसपछि धेरै अब जो देखिने किस खाने भएर किसान भन्ने हो
यस ओके किसान, यसमा उनीहरूले मलाई रोस्ट हाने, अब म उनीहरूलाई रोस्ट हान्छु है त होइन। अब जय जय भइहाल्यो, किसान भने किसान त होइन, म किसान हुँ होइन, त्यही पनि किसान भन्नुभयो ठिक छ।
होइन, किसान रे क्या, किसान किसान।
है पहिला पालो पालो जाउँ न, पहिला किसान पनि भन्यो होइन, किसान बढी गफ जोत्ने भएर भन्यो नि, मभन्दा बढी गफ जोत्ने त उहाँहरू नै हुनुहुन्छ होइन।
हो, गफ जोत्ने भएर
उहाँहरूले त गफ नजोतिकन उहाँहरूको प्रोग्राम नै बन्दैन, उहाँहरूले बिहान बेलुका भात खानै पाउनुहुन्न होइन। गफ जोत्ने त मभन्दा बाहिर त उहाँहरू हुनुहुन्छ। म एउटा गफाडी भएँ मानिलिउँ होइन, गफाडीकोलाई पनि गफ हान्ने छन्, महागफाडी उहाँहरू होइन र होइन। अनि गफ जोत्ने काम उहाँहरूकै हो। अर्को अनि किसान होइन, कसैले किसान भनेर कोही आउँछ नि म चुप लाएर त बस्दिनँ होइन। कसैले जय मलाई किस खाइदियो भने नि म त खान्न भनेर म त भाग्दिनँ। मेरो ओठमा ख्याल आए पनि छैन, मेरो ओठमा कलौटी परे पनि छैन। कलौटी कि कलैटी के कलैटी परे भन्छ नि। एउटा धुमथ्रीमा मेरो डाइलग थियो कि के भयो भन्दाखेरि केटीलाई सोध्छु कि मैले ओठमा इन्फेक्सन भयो भन्छ। किस कतिको खान्छौ? खाएको छैन। कति भयो नखाएको? मैले त किसै खाएको छैन। त्यसभए इन्फेक्सन होइन ख्याल आयो खिया भन्थेँ कि मैले धुमथ्रीमा होइन। त्यस्तै चिज हो होइन। कसैले मलाई किस हान भन्छ भने म किस हानिदिन्छु, कसैले मलाई अर्कै चिज हान भन्यो भने अर्कै चिज पनि हानिदिन्छु होइन।
कतिजनालाई किसान
कसैले हान भनेर आउँछ भने म हान्दिनँ त। अर्कै चिज भनेर फेरि दोहोरो अर्थ नलाउनु होला दर्शकवृन्द र तिमीहरू पनि। अर्कै हान भने मतलब कुटाइ नै हान भने कुटाइ पनि हानिदिन्छु होइन। हान भने चाहिँ हान्ने हो नि। अनि अर्को यसमा मेरो जवाब यो हो, गफ जोत्नेको कुरामा भन्ने हो भने होइन, पहिलो कुरो मेरो काम नै अहिले गफ जोत्ने छ। पहिला कलाकार मात्र थिएँ, अहिले मिडियामा पनि छु। मिडियामा पनि अझ विशेष गरी तिमीहरूकोमा पनि अथवा मेरो मोबाइल टिभीमा पनि होइन, प्रायः जसो त काण्ड नै आइरहन्छ प्रायः जसो। हालसालै हो शर्मिला वाइबा र ऋतु, हाम्रो कुर्सी डान्सवाले ऋतु हान्न हान हामीले हालिरहेछौँ होइन। एउटा गफ जोत्ने काम हो, सही भन्यो हाम्रो के खनालले सुन्दर खनाल सही पक्रिनु भयो।
सुन्दर खनाल
म किसान हुँ, गफ जोत्ने काम गर्छु, सही हो। किसान भन्नुभयो, किसान भन्नुभयो होइन। कसैले हान भनेर आउँछ भने किस पनि हान्छु, अर्कै चिज हान्यो भने झन् अझ मजाले हान्छु। त्यो धेरैलाई थाहा छ त्यो कुरा, गनेको छैन मैले, त्यही नगनाको भएर त त्यहाँ रोस्टिङ भयो त।
दाइ कतिजनालाई किसान होला खुलाइदिनु न।
पहिला पहिला गन्थेँ मैले धेरै, यो बारेमा धेरै पहिला भनिसकेको छु। पहिला पहिला मैले डायरी नै लेखेर राख्थेँ होइन। 72 सालको भुइँचालोमा घर भत्क्यो, त्यो बेला डायरी हरायो, त्यहाँदेखि लेख्न छोडिदिएँ।
त्यहाँ तपाईँको फिल्मको अब यहाँ धुम यहाँ पोस्टर पनि छ होइन, धुम 20 भनेर आएको छ। तपाईँले त धुम 3 पछि बनाउनु भएकै छैन, धुम 4 पछि बनाउनु भएको छैन, अब के हुन्छ त?
धुम 4 बनाइसकेँ
अब धुम 20 सम्म पुग्छ पुग्दैन?
होइन, धुम 5 बनाउने प्लानिङमा त छु, तर होइन पहिला इन्डियामा धुम 4 आउँछ होइन, इन्डियामा नि धुम 3 मात्र बनायो। इन्डियाको कम्तीमा अरू चिजमा इन्डियालाई जित्न नसके नि फिल्मको नामको मामलामा त मैले जितिरहेको छु नि त। इन्डियामा धुम 3 मात्र बनाएको छ, मैले धुम 4 बनाइसकेँ। त्यहाँ धुम 4 बनाइने म धुम 5 बनाइदिन्छु अनि अर्को उहाँले धुम 20 भनेर बनाउनु भयो, त्यसको लागि पनि धन्यवाद। त्यहाँ मेरो एउटा अर्को नयाँ हिरो पनि इन्ट्री गराउनु भएको रहेछ पोस्टरमा, पुण्य गौतम होइन, त्यो पनि मलाई गजब लाग्यो। ठिक छ, त्यो जसले क्रिएसन गर्यो राम्रो छ, किनभने पुण्य गौतम उसले खेल्न मान्यो भने होइन, पुण्य गौतमलाई चाहिँ एनी टाइम मेरो फिल्ममा welcome छ। पुण्य गौतम मेरो हरेक कुरामा गुरु हो। मैले धेरै इन्टरभ्यूमा भने पनि छु, म यो युट्युबमा आउनुमा गुरु पनि पुण्य गौतम, म पहिला टिकटक लाइभमा आउनु पनि गुरु पुण्य गौतम, अरू धेरै कुरा छ, धेरै कुरामा म पुण्य गौतमलाई गुरु मान्छु। र मेरो घरमा धेरै, मेरो घरमा जाने साथीहरूलाई पनि थाहा छ, मेरो घरको मन्दिरमा भगवान्हरूको साथमा पुण्य गौतमको फोटो पनि राखेको छु। हरेक दिन बिहान म पुण्य गौतमको पूजा गर्छु। भले पुण्य गौतमसँग मेरो विचार केही पनि मिल्दैन, ऊ आफ्नो विचारको छ, म आफ्नो विचारको छु, उसको र मेरो बानी व्यवहारमा आकाश जमिनको फरक छ, तर गुरु भनेको गुरु हो। यहाँ मान्छेहरूले होइन कसैले केही गुण गर्यो भने होइन बिर्सिने चलन छ कि नेपालमा, किनभने यो नेपाल भनेको होइन सतीले सरापेको बस्ने मान्छेहरू बस्ने देश हो क्या। सतीले सरापेको देश होइन कि सतीले सरापेको मान्छेहरू बस्ने देश हो। तर म पुण्य गौतमले होइन ऊ मेरो होइन प्रत्यक्ष गुरु केही पनि होइन। जसरी पहिला द्रोणाचार्यलाई एकलव्यले गुरु मान्थ्यो नि, त्यस्तै मेरो गुरु हो। मैले युट्युबमा बोल्न थालेँ पुण्य गौतमलाई देखेरै हो। म टिकटकमा लाइभ आएको पुण्य गौतमले गर्दा हो। पुण्य गौतमले गर्दाखेरि मैले होइन धेरै पैसा कमाएको छु, धेरै ठाउँमा समाजसेवा गर्न पाएको छु। अरूहरूले चन्दाको धन्दा गरेर समाजसेवा गर्छन्, जस्तै अहिले हाम्रो एकदम चर्चित नेता रवि लामिछानेलाई पनि उहाँ हस्पिटल काण्ड फेरि लागिरहेछ होइन, राजकोट हस्पिटल र जनमैत्री हस्पिटलमा अर्बौँ उठाएर खायो भनेर अहिले नयाँ केस आइरहेछ। तर जयकिशन बस्नेतले होइन आफ्नै पकेटबाट आफ्नै खल्तीबाट समाजसेवा गर्न सक्ने कसले बनायो भने पुण्य गौतमले। किनभने टिकटकबाट मैले करोडौँको पैसा कमाएकै हो क्या। र त्यो जुन कुरा अरूले घर बनायो होला, गाडी किन्यो होला, गर्लफ्रेन्ड घुमायो होला, तर जयकिशनले समाजसेवामा उडायो क्या। त्यसको लागि पनि पुण्य गौतमलाई म गुरु मान्छु।
त्यहाँ पुण्य गौतम कुरा आइरहँदाखेरि त्यहाँ अब तपाईँको त्यहाँ अब भनौँ न साथीको रूपमा साइन्टिस्ट डक्टर छन् भन्दाखेरि विजय साई र पुण्य गौतम भनेर नाम आयो।
विजय साई भन्ने मान्छेलाई मैले अहिलेसम्म फेस टु फेस देखेको पनि छैन। म त्यस्ता यो स्क्यामरहरूलाई भेट्न पनि चाहँदैन, किनभने उनीहरू त कबाडी हो। तर पुण्य गौतमको कुरा गर्नुहुन्छ भने होइन, त्यो कमेडी दरबारमा जति पनि टिम छ नि तिनीहरूको सबैको एजुकेसन मिलायो भने होइन त्योभन्दा माथि पुण्य गौतम हुन्छ। पुण्य गौतमलाई त्यति ज्ञान छ। पुण्य गौतमलाई जुन खिसाएर बोलिरहेको छ नि त्यहाँ, खिसाउनुभन्दा अगाडि एउटा के सोध्नु पऱ्यो भने होइन, त्यो कमेडी दरबारमा ओपन च्यालेन्ज मेरो, त्यहाँको जति पनि त्यहाँ टिम छ नि, चाहे त्यो जज होस्, चाहे होस्ट होस्, चाहे निर्माता निर्देशक लेखक जोसुकै होस् होइन, सबैको एजुकेसन एक ठाउँमा जम्मा गरौँ र एकतिर पुण्य गौतमको एजुकेसन जम्मा गरौँ, पुण्य गौतमले जित्छ। किनभने होइन पुण्य गौतमलाई राजनीति मात्र थाहा छैन, उसलाई फिल्म लाइनको बारेमा पनि थाहा छ, उसलाई काण्डको बारेमा पनि थाहा छ, उसलाई विदेशी नेताहरूको बारेमा पनि थाहा छ, उसलाई हरेक पार्टीको बारेमा पनि थाहा छ। हो, पुण्य गौतमको धेरै तारिफ भयो क्या सुरज। पुण्य गौतमले मलाई पार्टी खुवाउन होला
दाइ त्यहाँ जस्तो अब तपाईँको दाइ शोभित बस्नेतको पनि त्यहाँ अर्को के भन्छ हाम्रो सिडी विजय अधिकारीले गरेका थिए त्यहाँ होइन क्यारेक्टर त्यहाँ त्यसमा।
के गर्यो हेर्नु त, हेर सम्झाउ त
तपाईँ चाहिँ अब सुन्दर खनालको चाहिँ के तपाईँको चाहिँ सुन्दर खनालले गरे भने शोभित दाईको चाहिँ सिडी विजय अधिकारीले त्यहाँ गरेका थिए त्यहाँ क्यारेक्टर होइन।
गरे गरे राम्रो थियो, दुवैको राम्रो थियो,
दाजुभाइको त्यहाँ कुरामा चाहिँ अलि रक्सी खाने कुरा तपाईँलाई अलिक बढी रक्सीको आरोप लगाइयो दाइ होइन। त तपाईँ जन्मिँदा पनि 7 दिन अगाडिको भात खाइयो अरे बासी भात, किनभने त जाँड हुन्छ भनेर यस्तो कुरा रोस्ट हान्ने गरेको।
ठिक हो ठिक हो। अनि ठिक छ, कमेडीमा त गर्नु पाइन्छ होइन, मलाई त एकदम रमाइलो लाग्यो हो होइन। र अब जाँडको कुरामा म पनि उनीहरूलाई रोस्ट हान्छु भनिरहेको छु नि त, म रोस्ट हान्नै पर्दैन, उनीहरूले जे भइरहेको छ त्यही नै भने हो, म जडाने हो, म जडा नम्बर 1 हो होइन। तर त्यो पहिलाको कुरा हो नि त, अहिले त 3.5 वर्ष भइसक्यो।
अहिले चाहिँ खानु भएको छ कि छैन?
तर पनि होइन एउटा एकचोटि लेभल लगाएपछि त लाग्यो नि होइन। एकचोटि मैले त्यो दुर्गा प्रसादलाई जुत्ता हान्दाखेरि म्या भनेर भन्दा थिएँ, म्या चिथर्नी टाइपको क्या, त्यति म्या चिनी चियापत्ती भन्ने टाइपको होइन, त्यो भनेको थिएँ। सबले त्यही मलाई अलिकति के रोस हान्नु पऱ्यो कि त्यही टिकटकमा रिलमा ल्याउँछ नि, ल्याउँछन्, मिलियन मिलियन भ्यू जान्छ, भाइरल त मै भइरहेको छु होइन, मलाई त्यसमा टेन्सन छैन। तर यो जाँडको कुरामा चाहिँ म उहाँ सुन्दर खनाल र सिडी विजय के अरे सिडी विजय अधिकारीजीलाई भन्न चाहन्छु अथवा लेखक टिमहरूलाई भन्न चाहन्छु, यो तपाईँहरूको पुरानो हो, किनभने जयकिशन बस्नेतले जाँड खान छोडे 3.5 वर्ष अथवा 4 वर्षै हुन लागिसक्यो।
सिडी विजय अधिकारी।
त्यो कुरा बिकी र श्रद्धालाई पनि थाहा छ। उनीहरूको मैले 3-4 चोटि गेस्ट बनाएर गइसकेँ, सबले उनीहरूले सोध्थ्यो अरे जयकिशन बस्नेत जाँड खाएर आउनु त होइन भनेर सोध्थ्यो अरे पहिला सुटिङमा, म जहिले पनि फ्रेसमै जान्थेँ। तर होइन एउटा रोस्टिङ खाएर ठिक छ, किनभने होइन त्यो मेरो कपी गर्ने के अरे उहाँ सुन्दर खनाल, उहाँले एकदमै राम्रो गर्नुभएको छ, उहाँलाई एकदम बधाई छ।
सुन्दर खनाल।
र हाम्रो सिडीलाई पनि एकदम बधाई छ। उहाँले सोभिताको गेटअप चाहिँ राम्रो निकाल्नु भएको थियो कि, त्यो जुन कोट लाउने स्टाइल होइन, त्यो अनि त्यसपछि सुन्दर खनालले त्यो नातो सातो त्यो चाहिँ मेरो पहिलाको गेटअप हो क्या, पहिला पहिला म त हेरेँ हिँड्थेँ क्या, मलाई त्यो याद आयो। उसले सुन्दर खनालले मलाई धेरै अब्जर्भेसन चाहिँ गराएको रहेछ, उहाँलाई ठिक छ। अनि अर्को सही हो, जग्गा नम्बर वानमा दारू मास्टरै हो, जाँड खाएरै खाएर भन्दा नि खुवाएरै होइन दुई चारवटा घर किन्ने पैसा उडाएको मान्छे हो म, दारू मास्टर हो।
त्यता हो, त्यहाँ त्यो पनि कुरा आएको थियो दाइ होइन, जस्तो अब तपाईँहरू फिल्म बनाउँदाखेरि जाँड खाएर पैसा सक्ने त्यस्ता कुराहरू आएको थियो, दाजुभाइको अब त्यहाँ अंशबण्डकै कुरा आएको थियो,
यसमा चाहिँ ल ठिक छ, मैले बुझेँ, मैले हेरेको छु।
फिल्म बनाउँदाखेरि सम्पत्ति बेचेर फिल्म बनाएको यस्ता कुराहरू आएको थियो।
होइन मैले चाहिँ होइन अहिलेसम्म मेरो पैतृक सम्पत्ति चाहिँ होइन फिल्मको लागि अहिलेसम्म पनि बेचेको छैन। अहिलेसम्म सोभिताले बेचेको छ बरु होइन, सोभिताले बेचेको छ, मजाले बेचेको छ एउटा फिल्म लाइनकै लागि भनेर होइन। त्यो पनि उहाँको लागि फिल्म लाइनले त गर्व गर्नुपर्ने चिज हो, खिल्ली उडाउनु पर्ने चिज होइन। सोभित बस्नेतले फिल्म लाइनमा सर्भाइभ हुनलाई अथवा फिल्म बनाउनलाई होइन जग्गाहरू बेचेको छ, थुप्रै जग्गा बेचेको छ। तर मैले फिल्म बनाउनको लागि अहिलेसम्म जग्गा बेचेको छैन। बरु दुईवटा घर र केही जग्गा बेचेको छु, त्यो तिमीहरूलाई पनि थाहा छ के को लागि बेची। त्यो मैले फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा 29 जिल्लामा गएर रात बाँड्ने बेलामा करोडौँ पैसा चाहियो भएर मैले त्यो बेलामा बेच्दै हो। मैले फिल्मको लागि चाहिँ बेचेको छैन। यसमा फेल खायो भाइ हो सुन्दर खनाल अनि सिडीजी, यसमा चाहिँ फेल खानुभयो है।
फिल्म बनाउँदा दाइ 5 लाखमा फिल्म बन्छ भनेको कुरा आयो तपाईँको होइन,
एउटा कुरो यो भन्छ मान्छेले होइन, यो फिल्म लाइनका केही मान्छेहरूले फैलाएको यो हल्ला हो। एउटा कुरो होइन, म फिल्म लाइनका अहिले मै हुँ भन्ने मेकरलाई मैले म फेस टु फेस पनि भनेको छु होइन। मेरो फिल्ममा जति स्पोर्ट खर्चमा खर्च हुन्छ नि, स्पोर्ट खर्च भने त्यहाँ खाना साना यो होइन जुन हरेक दैनिक खर्च हुन्छ नि, मेरो हुने स्पोर्ट खर्चले होइन यहाँका मै हुँ भन्ने निर्माताले एउटा सिङ्गो फिल्म बनाउँछन् क्या। किनभने मेरो फिल्ममा सब ओपन हुन्छ। त्यो चाहिँ सही भनेको थियो क्या, दारू भनेको थियो नि, दारूमा मात्र मेरो लाखौँ करोडौँ जान्छ क्या फिल्ममा। स्पोर्ट बोय जुन भाँडा बाँध्ने मान्छे हुन्छ नि, बेलुका हुन्छ बेलासम्म होइन हात हातमा दुई बोतल बियर लिएर ए जय किसान भन्दै मलाई खोज्न आइसकेको हुन्छ। म ओपन राखिदिन्छु म सब।
स्पोर्ट बोयले।
मेरो फिल्ममा काम गर्ने कुनै पनि कलाकार कुनै पनि टेक्निसियनलाई सोध्यो हुन्छ। र अर्को कुरो होइन, त्यो यो कुरा रह्यो मैले बनाउने फिल्मको कुरा। मैले अरू फिल्मको खेल्छु नि, मान्ले तिमीले फिल्म बनायो नि, तिमीले मलाई जति पैसा दियो पारिश्रमिक, त्यो पैसा मैले होइन त्यही फिल्ममै सिधाइदिएको हुन्छ कि। किन फिल्ममा नहुने मान्छे दुखी पीडितहरू पनि काम गरिरहेको हुन्छ नि। त्यो अगाडि स्टार्टिङमा 25% जुन एग्रिमेन्टमा आउँछ नि त्यही पैसा म सराउने हो होइन। बाँकी 75% त होइन, 50% त सुटिङ हुँदा हुँदै आउँछ, 50% म सुटिङमा बाँड्दै हिँड्ने मान्छे हो। र बाँकी र 25% त जुन अहिलेसम्म कुनै फिल्मबाट आएको पनि छैन, त्यस्तो छ नेपाली फिल्ममा।
दाइ तपाईँ आफै
अनि यो कुरामा म के भन्छु भने होइन, 5 लाखमा कसरी फिल्म बन्छ, जबकि होइन अरूको फिल्म र मेरो फिल्ममा फरक के छ, प्रायः जसो अहिलेको मै हुँ भन्ने फिल्मवालाहरूले फाइट राख्दैनन्, गीत राख्दैनन्। मेरो फिल्ममा 4वटा 5वटा गीत नभएको फिल्म कुन छ? मेरो फिल्ममा 8वटा 10वटा, हिरो नम्बर 1मा त 14वटा फाइट थियो। एउटा फाइट खिच्नु भनेको होइन 5-6 लाखको बजेट बढ्नु हो। यो कुरो फिल्मवालालाई पनि थाहा छ। तर यिनीहरूलाई के छ भने जयकिशन बस्नेत साला कोही चिनिया कलाकार पनि राख्दैन अहिलेको समयमा चाहिँ, पछिल्लो समयमा। पहिला चाहिँ होइन सबैभन्दा बढी मल्टी स्टार कास्ट, बढी हिरो हिरोइन राखेर फिल्म बनाउने जयकिशन बस्नेत नै हो। तर पछि त साह्रै सप्रिस्नी बद्रीपछि मैले सोलो हिरो मात्रै खेल्न थालेँ, किनभने होइन त्यो अरू हिरोहरूलाई पैसा दिएर कामेर हिँड्छ कि, म एक्लै खेला फिल्म त सुपरहिट हुँदो रहेछ। त साह्रै सप्रिस्नी बद्री त बम्पर हिट फिल्म हो। त्यसपछि मैले 2 दुना 5 बनाएँ, त्यो पनि सुपरहिट। धुम 2, धुम 3, हिरो नम्बर 1 जति पनि मैले फिल्म बनाएँ नि सबै चल्यो होइन। त्यसपछि मैले सोलो हिरो खेल्न थालेँ हो। बरु हिरोहरू अरू पनि हुन्थ्यो तर म नयाँ मान्छेहरूलाई ल्याएर खेलाउँथेँ क्या। तर यहाँ होइन नयाँ मान्छेलाई खेलाउँदाखेरि होइन पैसा लिएर खेलाइन्छ, निर्माता बनाएर खेलाइन्छ। तर जयकिशन बस्नेतलाई होइन आजसम्म एउटा कलाकारले आएर भन्नु छैन म जयकिशन बस्नेतले फिल्म हिरो बनाउँछु भनेर हिरोइन बनाउँछु भनेर मलाई यति पैसा लियो भनेर होइन कसैले आएर बोल्दोस्, उल्टो मैले पैसा दिएर खेलाइरहेको हुन्छु क्या। भने मेरो फिल्ममा कम बजेट चाहिँ कसरी हुन्छ? यसमा नि कमेडी दरबार सेल्टुम्बुर खायो, गोलखाडी खायो, तिमीहरूले भनेको कुरो मिलेन भाइ हो। किनभने होइन जयकिशन बस्नेतले 5 लाख फिल्म बनाउँछ भन्यो नि भाइ हो, 5 लाख रुपियाँ त होइन दिनमा होइन अनाथ आश्रम वृद्धाश्रममा बाँड्ने मान्छे जयकिशन बस्नेत हो। तिमीहरूले धेरै पैसा कमाउँछौ होला, तिमीहरूको प्रोग्राम हिट होला, कैयौँ कलाकार हिट होलान्, कैयौँ निर्माता निर्देशक हिट होलान्। जिन्दगी खल्तीबाट 2 रुपियाँ निकालेर सहयोग गरेको कुनै रेकर्ड छ? जयकिशन बस्नेतले त होइन सहयोग गरेको भिडियो मात्र 1200वटा रहेछ, पासाङ तामाङले गनेर राखिरहेको रहेछ। उसले उसको होइन तिमी हिजो गएको थियौ पासाङका, उसको कम्प्युटरमा गएर उसको डेस्कटपमा गएर होइन जयकिशन के भनेर लेखाएको छ, जयकिशन बस्नेत च्यारिटी भनेर उसले त्यो कलेक्सन गरेर राखेको छ। 1200वटा भिडियो छ।
होइन। अनि यिनीहरूले मजाक यो कमेडीको नाममा होइन यस्तो भद्दा मजाक चाहिँ नबना भनेर कमेडी दरबारका यी कलाकार अथवा लेखकहरूलाई भन्न चाहन्छु। किनभने होइन 5 लाख कुरो दर्शकलाई त्यही पर्न जान्छ नि त, ए जयकिशनले 5 लाखमै फिल्म बनाउँछ कि भनेर। 5 लाखमा त भाइ हो तिमीहरूको होइन 5वटा एपिसोड बन्ने पैसा त नि मेरो एउटा फाइटमा जान्छ, एउटा गीतमा जान्छ, तिमीहरूको 5वटा एपिसोड बन्छ। मेरो गीत र फाइटको पैसाले होइन अहिलेका नेपाली फिल्मका निर्माताले होइन 3टा फिल्म बनाउँछन्। हिरो नम्बर 1 को उदाहरण दिएँ, 14वटा फाइट थियो, 4वटा गीत थियो, कति पैसा गयो होला। अनि होइन रोस हान्ने भन्दैमा होइन यो भद्दा रोस यो होइन हुँदै नभएको रोस चाहिँ नहान्नु। मैले स्वीकारेँ नि त, जडा भन्यो हो, जडा नम्बर 1 हुँ पनि भन्दा नि थिएँ होइन, अरू चिज सबै स्वीकारेँ, यसमा स्वीकार्दिनँ। अरू
दाइ त्यहाँ अब तपाईँ दाजुभाइ बिच अंशबन्डाको कुरा एकदम फाटो ल्याउने कुरा पनि आयो नि त त्यहाँ।
छैन, हामीलाई कसैले पनि फाटो ल्याउन सक्दैन। पहिलो कुरो शोभित बस्नेत र जयकिशन बस्नेतको अंशबन्डा सायद होइन हामी मरेपछि मात्र हुन्छ होला,
ए
हामी अहिले पनि सँगै छौँ। जयकिशन बस्नेतको घर शोभित बस्नेतको हो, शोभित बस्नेतको घर जयकिशन बस्नेतको हो, जयन्ती बस्नेतको घर जयकिशन बस्नेतको हो, शोभित बस्नेतको हो, हामी दुइटैको घर जयन्ती बस्नेतको हो।
त्यहाँ जस्तो अंशबन्डामा फिल्मकै अंशबन्डा गर्दा इन्टरभल अगाडिको मेरो, इन्टरभल पछाडि तेरो भन्ने कुरा आयो होइन, इन्टरभल पछाडि कसले हेर्छ भन्ने कुरा आयो।
हेरे हेरे
त्यस्तै हुँदा इन्टरभल पछाडि फिल्मै हेर्दैन नि तपाईँहरूको?
यसमा नि म स्वीकार्दिनँ। अहिले स्वीकारिँ त रोसहरू होइन, यसमा म किन स्वीकार्दिनँ भने यो सबै उडाउनको लागि बनाएको मात्रै हो होइन। एउटा कुरो शोभित बस्नेत र जयकिशन बस्नेतले जति एउटा सुपरहिट फिल्म बनाएको छ नि त्यो सङ्ख्यामा अहिलेका निर्माता निर्देशकहरूले होइन लाइफ टाइममा फिल्म बनाएर देखाओस्। जति हामीले सुपरहिट बम्पर हिट फिल्म दिएका छौँ नि, चाहे आर्मी होस्, मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, धुम 2, धुम 3, तत सारे सप्रिसिनी बद्री, चिनो, कन्यादान, के के छ, दुर्गा, 40औं 50औं फिल्म त हामीले हिट दिएका छौँ नि। अहिलेका निर्माता निर्देशकले होइन आफ्नो फुल लाइफ टाइममा होइन सङ्ख्या हिटको कुरा आएर होइन, हामीले जतिवटा बम्पर हिट दिएका छौँ नि त्यतिवटा उनीहरूले हिट होस् चाहे फ्लप होस् होइन जिन्दगीमा आफ्नो पुरा जीवनभरमा फिल्म बनाएर देखाओस्। मैले भने नि नेपाल भनेको होइन सत्यले सरापेको मान्छेहरू बस्ने देश हो। यहाँ होइन शोभित बस्नेत, जयकिशन बस्नेत अथवा होइन अर्को बस्नेतलाई जोड्न चाहन्छु चिरञ्जीवी बस्नेत। माओवादीहरू जनयुद्धमा हुँदाखेरि जुन सङ्कटकाल थियो नि, सब हलहरू आलुका गोदाम, काउलीका गोदाम, मुलाका गोदाम हुने बेलामा पनि होइन फिल्म बनाउनुपर्छ भनेर होइन घर जग्गा बन्दगी राखी राखी बनाउने भनेको शोभित बस्नेत हो, चिरञ्जीवी बस्नेत हो, जयकिशन बस्नेत हो। खै सम्मान यत्राको छ सम्मान यहाँ जसरी हुन्छ उडाउन पाए पुग्छ क्या। अरू देशमा हो भने होइन शोभित बस्नेतलाई कति सम्मान हुन्थ्यो होला, जयकिशन बस्नेतलाई कति सम्मान हुन्थ्यो होला, चिरञ्जीवी बस्नेतलाई कति सम्मान हुन्थ्यो होला, युवराज लामा दाई थुप्रै छ, दयाराम दाहाल, अरू ज्ञानेन्द्र साई, के अरे साई होइन ज्ञानेन्द्र देउजा, कैयौँ छ। त्यो मध्येमा सबैभन्दा अग्रपन्थीमा आउँछ शोभित बस्नेत, जयकिशन बस्नेत, चिरञ्जीवी बस्नेत। तर यहाँ सम्मान छैन। यी यस्तै रोस्ट यिनीहरूले आफ्नो दाल भात खानुको लागि होइन एउटा योगदानको कदर नै छैन क्या। एउटा कुरो इन्टरभल पछाडि मेरो भाषामा आयो नि त, मान्छे हाँस्यो होला, ओके ठिक छ, कुनै फिल्म चल्यो होला कुनै फिल्म चलेनन् होला होइन, तर अहिलेका त्यो हिरो हिरोइनलाई होइन नायक नायिकाहरूलाई ल्याप ल्याप जिब्रो चाट्न लाउने फिल्मभन्दा होइन हाम्रो फ्लप फिल्म नै राम्रो छ क्या। एउटा दुलै रानी भन्ने हाम्रो एउटा फ्लप फिल्म छ क्या, त्यो फिल्म अहिले पनि हेरौँ होइन मजा आउँछ त्यो फिल्म हेर्दाखेरि। अहिलेका त्यो नयाँ धार भन्छ, नयाँ धार भने हिरो हिरोइनलाई ल्याप ल्याप त जिब्रो चाट्न लाउने नयाँ धार, नाङ्गा नाङ्गै ओछ्यानमा सुताएर ड्याङ कि ड्याङ खाट भाँच्न लाउने त्यो नयाँ धार। शोभित बस्नेत र जयकिशन बस्नेतको फिल्ममा होइन हिरोइनहरूलाई होइन यो घोडाभन्दा माथि होइन लुगा लाउन सकिन्छ हामीले त्यहाँ छैनौँ। सेक्सी सिनहरूको त कुरा छोडिदिउँ। अनि यो कुरामा होइन र म एउटा च्यालेन्ज गर्छु त्यो राइटरहरूलाई, कमेडी दरबारका राइटरहरूलाई होइन, कुनै पनि फिल्म तेरो फिल्म तिमीहरूको फिल्म होइन इन्टरभल पछाडि यो खराब थियो भनेर मलाई भन्न आओस्, म त्यहाँ दिन्छु। म राम्रो राम्रो भन्ने हो, नराम्रो नराम्रो भन्ने हो। रोसको नाममा जे पाए त्यही गर्न पाइएन।
दाइ तपाईँको फिल्ममा त्यहाँ चोरेको नि आरोप लाग्यो नि, जय चोर्ने, त्यही भएर पहिला
हो यो आरोप होइन, यसमा स्वीकारेँ मैले, यो त मैले पहिल्यै स्वीकार्दै आइरहेको चिज हो, मैले मात्र होइन यहाँ कुन चाहिँ नेपाली फिल्म नचोर्या छ। पहिलो कुरो म होइन यही प्रोग्रामलाई भन्न चाहन्छु, कमेडी दरबार तिमीहरूले चोर्या होइन, यो पहिलाको यो कृष्णा, सुदेश, कपिलहरू आउने के अरे कमेडी सर्कस होइन, सोच कमेडी सर्कसको कपी होइन यो।
हो।
त्यहाँ के अरे शेखर सुमन र कहिले शेखर सुमन र रोहित शेट्टी हुन्थ्यो, कहिले को हुन्थ्यो होइन, अर्चना पुरन सिंह, उनीहरू जज हुन्थ्यो।
अर्चना पुरन सिंह,
अहिले गौरी मल्ल र विजय के अरे विजय बराल भएको ठाउँमा त्यही होइन त।
विजय बराल।
आफ्नो प्रोग्राममा नि हेर्नु पऱ्यो नि पहिला। म त स्वीकार्छु चोरा हो, सोभित दाइले पनि स्वीकार्छ, मैले पनि स्वीकार्छु। कर्णवीर भन्ने होइन, अहिलेसम्मको नेपाली फिल्मको इतिहासमा सबैभन्दा धेरै हलमा 51 दिन, 75 दिन, 100 दिन, 150 दिन, 200 दिन बनाउने फिल्म भनेको कर्णवीर हो। हामीले स्वीकारेको छौँ। कर्णवीर भन्ने फिल्म होइन, मैले लेखा हो, लेखा भन्दा पनि साह्रै हो। प्यार तो होना ही था, दिल है कि मानता नहीं, दुल्हे राजा, अहिलेसम्म कन्ठै छ। अनि सञ्जय दत्तको राय समालको रोल चाहिँ सञ्जय दत्तको एउटा के फिल्म थियो, चन्द्रचूड सिंह र सञ्जय दत्त खेला दाग the fire, राय समालको रोल त्यहाँबाट निकाले हामीले।
दाग दाग the fire.
सिधै भन्छु, मन भन्ने फिल्म ओरिजिनल फिल्म हो। फेरि मन मेरो फर्स्ट हिरो खेला फिल्म मन भन्ने मेरो आफ्नै जिन्दगीको कथा हो त लगभग लगभग।
तपाईँहरूले बनाएको फिल्म फिल्म छ दाइ अहिलेसम्म?
जस्तै होइन राजु राजाराम, राजु राजाराम एकदम ओरिजिनल फिल्म हो राजु राजाराम। राजु राजाराम मन अहिले पनि मान्छेले भन्छ क्या त्यो फिल्म पो हो त भन्छ क्या। बारुद, बारुद एकदम ओरिजिनल फिल्म हो। त साह्रै सप्रेसी पत्री ओरिजिनल फिल्म, तर त्यहाँ मैले दौडको चोरा थिएँ, दौड भन्ने फिल्म सञ्जय दत्तको स्वीकार्छु हो। तर त्यो लेखकहरूले कलाकारहरूले अलिकति लाज पचाएर भए पनि होइन, जयकिशन बस्नेतले फिल्म चोरायो भने हामीले पनि कमेडी दरबार कमेडी सर्कसबाट चोरायो भनेर छाती ठोकेर भन्न सक्नुपर्छ। यो मेरो भनाइ हो।
दाइ जो
तर यो 16 एपिसोडमा त अहिलेसम्म भनेको छैन। अब यो हाम्रो इन्टरभ्यू सुनेपछि विकी र श्रद्धाले गर्छ कि हेरौँ।
चोर उसकै ठुलो स्वर भन्ने एउटा अब उखानै छ होइन, त्यो चाहिँ त्यहाँ चाहिँ अब जो जयकिशन उसकै ठुलो स्वर भनेर भन्ने त्यहाँ चाहिँ।
यही हो, ए मैले बुझिसकेको थिएँ, यही हो, यो मलाई भनेको चिज चाहिँ त्यही हो। जो चोरको चाहिँ ठुलो स्वर त मैले भने, मैले चोरी स्वीकारेँ त भने त। कर्णवीर नेपाली चलचित्र इतिहासकै सबै धेरै हलमा 51 दिन 100 दिन मनाउने फिल्म कर्णवीर हो, मेरो सेकेन्ड फिल्म। चोरा हो स्वीकारेँ त, लेखक मै हुँ, स्वीकार्छु म। धुमटु मेरो अर्को ब्लकबस्टर फिल्म, कसैले थाहा पाएन अहिले भनिदिन्छु ल, कहाँबाट चोरायो भनिदिउँ, कुँवारा बाप मेहमुदको हेरो 2 दुना 5 भन्ने फिल्म छ नि, मालामाल उग्लीबाट चोरायो ठाडै, नेपालमा चल्ने नै त्यही छ त। धुमटु ब्लकबस्टर फिल्म होइन, 5वटा फिल्म जुत्दाखेरि 4वटा फिल्म गोलखाडी, धुमटु महिनौ महिनासम्म हाउसफुल, पूर्व कि होस् या होस् पश्चिम कि भन्दै मान्छे आइरहने। चोरीलाई स्वीकार्छु। अनि जो चोर उसकै ठुलो चोर चाहिँ होइन कमेडी दरबारको हो, जयकिशनको होइन। किनभने नम्बर 1 चोर त होइन आफै रहेछ, कमेडी सर्कसको A to Z चोरा छ अनि अरूलाई चोर भनेको छ, यो त मिलेन नि त। अर्को
दाइ त्यहाँ कमब्याकको कुरा होइन, अब जयकिशन र शोभितले चाहिँ कहिले कमब्याक गर्छन् भन्ने कुरामा अब विराज र समीर भट्टले अब यसरी विराजले कमब्याक गरे जस्तै जयकिशन र शोभितले कहिले कमब्याक गर्छन् भन्दा जयकिशन अब त्यहाँ सुन्दर खनाल गए अगाडि अनि कमब्याक कमब्याक भन्ने शोभितलाई होइन, त्यो चाहिँ कस्तो लाग्यो?
हामी कहीँ गएको छैन, के को कमब्याक हुनु, कमब्याक कमब्याक भनेर जान्छ, हेरेको छु मैले।
फेरि त्यही कुरा नै सबभन्दा त्यहाँ रुचाएपछि प्रकाश सुवेदीले पनि त्यसकै तारिफ गरेको थियो त्यो लास्टको मात्र कमब्याकको।
त्यसमा नजाउँ, कमेडीको रूपमा राम्रो छ होइन, तर कमब्याक भन्नको लागि होइन विराज र समीरसँग हामीलाई तुलना गर्नै मिलेन नि। विराज भनेको त 8-10 वर्षपछि आ भएर उसलाई कमब्याक भन्ने हो। सोभित बस्नेत जयकिशन बस्नेत गएकै कहाँ छ, अस्ति भर्खर बद्री बहादुर आएको होइन, त्योभन्दा अगाडि जय हो आएको होइन, अब रङ्गी आउँदैछ, अब अस्ट्रेलियामा PR shooting भइरहेछ। हामीलाई कमब्याक भन्ने कुरै भएन नि। हामी देश छोडेर कहीँ पनि गएको छैनौँ, न सोभित बस्नेत गएको छ, न जयकिशन बस्नेत गएको छ, न सलोन बस्नेत गएको छ, न जाहनवी बस्नेत गएको छ। हामी कोही पनि देश छोडेर गएको छैनौँ, हामीले देशलाई माया मारेर गएको छैनौँ, हामी नेपालमै छौँ। चाहे ताली पाऊँ चाहे गाली पाऊँ, हामी यही देशमै बसेर के गर्ने भनेर हाम्रो पुरै परिवार यो जुन फिल्म लाइनमा लागेका छौँ हामी यहीँ नै छौँ। यसमा कमब्याकको कुरै भएन नि। हामी पनि ए पैसा कमाउनु पाइयो भन्दैमा विदेशमा सोभित बस्नेत एउटा देश, जयकिशन बस्नेत एउटा देश, सलोन बस्नेत एउटा देश, जानी बस्नेत एउटा देश, अनि 10 वर्षपछि आएर ल हाम्रो कमब्याक भनेर त हामीले छैन नि त। हामी त यही देशमा के गर्छौँ भनेर बसेको हो नि त। अफर त हामीलाई पनि नआएन नि त, होइन र? कुनै बेलाको सबैभन्दा बढी फिल्म खेल्ने मान्छे जयकिशन बस्नेत हो। त्यही हिजोको गेस्ट चुल्ठी अङ्कलकै प्रोग्राममा भनेको छ, महानायक राय समाल भनिन्छ, तर उहाँको भन्दा बढी फिल्म खेल्ने भनेका जयकिशन बस्नेत भनेर भनेको छैन। म आफैलाई थाहा छैन कतिवटा फिल्म खेलेँ भनेर। 154वटा फिल्म चाहिँ गनाएको छु। अब पहिलाको फिल्महरू रिलमा बन्ने फिल्महरू युट्युबमा पनि छैन के, अनि आफूलाई थाहा छैन 152 चाहिँ मैले बगाइदा गनाएको छु, अनि बेला बेलामा सम्झिरहन्छु कि अब हाम्रो चुल्टे अङ्कल प्रकाश सुवेदीको अनुसार त मेरो 300-400वटा फिल्म छ, यत्तिकै त भएको छैन होला नि त, होइन? अर्को
ओके, अब यस्तो यस्तो कुराहरू छन् त्यहाँ होइन, लगभग लगभग जस्तो त्यहाँ अब ऋषि धमला पनि गेस्ट थिए होइन, ऋषि धमलालाई त्यहाँ लास्टमा उडाइएको थियो, एकदमै मजाले उडाइयो।
अरू के छ नि भन।
ऋषि धमला एकदमै सिरियस भएका थिए होइन, उनले त्यो सम्हाल्नै सकेन, मतलब सहन सकेन।
सिरियस भएको थियो। म सबभन्दा बढी हाँसेको त्यो भाइले एकदम राम्रो गरेको थियो, जुन किसमिस बनेर आउने होइन।
हो
म सबभन्दा हाँस उठेको चाहिँ होइन ऋषि धमलाको पछि जवाब आएपछि प्रकाश सुवेदीले तपाईँ त हाँस्नु भएन सिरियस भयो भन्दा होइन, म मनमा नै हाँसेको थिएँ भने त त्यहाँ चाहिँ म हाँसेको क्या, पीडा चाहिँ भइरहेछ, किन रोस्टिङ खप्न सबले सक्दैन क्या, म चाहिँ सक्छु।
हो
मैले अहिले जति पनि भनी होइन कमेडी दरबारका कलाकार निर्माता निर्देशक होइन, मैले हल्का रोस्टिङ मात्र हान्दै हो, यो कुरो बिकी र श्रद्धाले बुझ्छ होइन, त्यही हो। तर एउटा चिज म के भन्छु भने कमेडी दरबारमा होइन हिजो एउटा ग्रान्ड मिस्टेक गर्यो कि,
के दाइ,
एकदमै त्यो होइन मान्छेले थुक्ने काम गर्यो कि अति नै।
के दाइ
तिमीहरूले याद गरेनौ? मैले गरेको थिएँ। जस्तै होइन त्यो प्रोग्राममा त्यत्रो मान्छेहरूलाई रोस्टिङ हान्छ नि त, प्रकाश सुवेदीको त्यहाँ धज्जी उडाइयो, ऋषि धमलाको धज्जी उडाइयो, जयकिशन बस्नेतको, शोभित बस्नेतको, अथवा यो प्रोग्राममा मात्र हिजोको प्रोग्राम मात्रै नगर्नु, योभन्दा अगाडिका प्रोग्राममा त धेरैले धज्जी उडाएको छ नि त होइन।
उडाइयो सबै
तर हिजो प्रकाश सुवेदी चुल्ठे अङ्कलले हाम्रो नम्रता श्रेष्ठ होस्टरलाई होइन तपाईँलाई जाडो हुँदैन उहाँले नै रोस हाने हो नि त।
हो
गौरी मल्ल दिदीले होइन कस्तो नराम्रोसँग भने यार,
त्यो सिरियस भएर उहाँले भन्नुभयो।
त्यो त्यो गर्ने हो, त्यो लाज लाग्यो क्या मलाई। प्रकाश सुवेदी चुल्ठे अङ्कललाई त्यत्रो रोस्टिङ गर्दाखेरि चुल्ठे अङ्कल कम्तीमा ऋषि धमला नाचे पनि ताली छाडेर बसिरहेको थियो नि त।
हो
तर उहाँले एउटा नम्रता श्रेष्ठ हाम्रो नयाँ फिल्म रङ्गीको नायिका हुनुहुन्छ है दर्शक पनि।
रङ्गीको हिरो हो
अनि उहाँको ड्रेस अलिकति यस्तो थियो नि त, अब जाडो महिना यस्तो अहिले काठमाडौँमा भयङ्कर जाडो छ, म भित्र यत्रो बाक्लो यो फरवाला टी सर्ट लगाइरहेको छु, त्यो भित्र यहाँ यत्रो फरवाला लाउँदा यहाँ यत्रो जाडो भइरहेको छ यत्रो सानो कोठामा, त्यो त ठुलो ठुलो हल हो।
हो हो
अनि प्रकाश सुवेदीले तपाईँलाई एउटा कुरो सोध्छ के भन्दा तपाईँलाई अलिकति जाडो हुँदैन भन्दाखेरि गौरी मल्ल दिदीले जुन त्यो बिहेभ गर्नुभयो नि त्यो बिहेभलाई चाहिँ होइन म थुक्छु। तर होइन प्रकाश सुवेदी चुल्ठे अङ्कल भनेको होइन एक नम्बरको माइन्डवाला मान्छे हो क्या, उसले त्यही भएर त सोधेको हो क्या, गौरी मल्लको जवाब त्यहीँबाट त्यहीँ आउँछ भनेर उसले जानाजान सोधेको हो क्या। न त प्रकाश सुवेदी भनेको होइन फिल्म लाइनको त म महापत्रकार भन्छु नि त, कुनै पनि हिरोइनलाई तेरो लुगा छोटो भयो भन्ने मान्छे नै होइन कि। उसले के भने गौरी मल्लबाट यो जवाब आउँछ त्यसपछि म पनि हान्छु भनेर उसले भनेको जस्तो लाग्छ कि। किनभने गौरी मल्ल दिदीले सुरुमै जब त्यो माकुरो भन्ने थियो नि एउटा माकुरो,
म्याकुरी म्याकुरी
खै माकुरो माकुरो के के भन्छ नि, अनि त्यो जब माकुरोले जालु बुनेर सिद्धायो नि त्यसपछि गौरी मल्लले धम्की दियो त्यसलाई, ठुलो पत्रकार आएको छ भनेर कोही तर्सिने होइन, प्रकाश सुवेदी ऋषि धमला कसैले मतलब गर्ने होइन, कलाकारलाई भने होइन सुरुमा भन्यो नि, हेऱ्यो नि होइन।
हो हो
अनि पछि एउटा होस्टलाई अब हुन नि यस्तो पुसमाको ठन्डीमा काठमाडौँको जाडोमा तपाईँलाई जाडो लाग्दैन भन्दाखेरि कस्तो नराम्रो भन्थ्यो प्रकाश सुवेदीलाई, त्यो भन्ने होइन नि त।
हो
र होस्टले पनि होइन होइन यो मेरो काम हो यो हो भनेर ऊ सिरियस हुने होइन नि त। अब ऋषि धमलालाई सिरियस भनेर किन भन्ने, आफूले होस्ट पनि सिरियस भयो नि त नि। प्रकाश सुवेदीलाई अलिकति तैँले के सोधा भन्ने टाइपको त म त अनुहार बुझ्छु के, ए तँ फिल्मको महापत्रकार तैँले मलाई यस्तो सोध्ने, उसो मुखमा चाहिँ त्यो थियो तर बोलीमा चाहिँ होइन यो मेरो काम हो सर, यो मेरो ड्युटी हो के के भन्यो। अनि ऋषि धमलालाई सिरियस भएको चाहिँ किन भनेको, आफूलाई भन्दा त सिरियस हुने, अनि अरूले एउटा सानो जाडो हुँदैन भन्दा चाहिँ होसको पनि पारा तात्तिने अनि जज गौरी मल्लको पनि पारा तात्तिने, यो चाहिँ मन परेन। बिकी अग्रवाल, श्रद्धा प्रसाई, यो तिमीहरूलाई पनि एउटा यो के भन्छ नि, यो के भन्छ यो सुझाव सुझाव होइन चेतावनी, ठाडो चेतावनी।
सुझाव
दुनियाँलाई रोसाउने मान्छेले होइन आफूलाई एउटा लुगा जाडो भएन भन्दा चाहिँ त्यति खप्न सकिँदैन होइन र, त्यो चाहिँ मन परेन साँच्ची नै हो। अनि अर्को कुरो दुनियाँलाई रोष हान्छन् होइन, मैले योभन्दा अगाडि पनि केही इन्टरभ्यूमा भनिसकेको छु होइन, कुर्सी डान्सवाले ऋतु चिन्छ होइन, यहाँ मेरो अफिसमा आइरहने टिकटक बनाऊ टिकटक बनाऊ, म बनाउँदिनँ, किनभने मैले होइन पहिला जस्तो टिकटक हतपत म बनाउँदिनँ र विशेष गरी केटीहरूसँग बनाउँदिनँ, किनभने होइन सबै केटीहरूसँग बनाउँदाखेरि त मेरो धेरै दुश्मन भयो क्या, त्यो जेलेसी हुँदो रहेछ मान्छेलाई होइन, यसले त कति केटी पाउँदो रहेछ जयकिशनले भन्ने के, त्यो टाइपको भएर मैले केटीहरूको उसमा बनाउनै छोडिदिएँ।
हो
तर ऋतु त्यो कुर्सी डान्सवाली एक महिनासम्म आयो दादा टिकटकमा, दादा टिकटकमा, मेरो टिकटक के अरे ब्यान्ड भयो पहिलाको टिकटक, मेरो फेसबुक ह्याक भयो, तपाईँसँग हालेर रिल र टिकटक हालेर फलोवर बढाउनु पऱ्यो। एक दिन ल त भनेर मैले होइन उतापट्टि ल बनाउनु त भनेर भने। अब उसैले त्यो बेला त्यो 12 गाउँ छक्का पन्जा चलिरहेको थियो नि त, उसले डायलग आफैले बनायो, पासाङ यहाँ उभिरहेको थियो, उसले डायलग किन म त हेरेर आफै भयो के बनाउने, टिकटक बनाएपछि त गीत बज्ने हो नि त। उसले होइन खै त गीत बनाएन, डायलगमा बनाउने भएन। कुर्सी डान्सवालीले के भन्यो भने छक्का पन्जा 5 तेरो, 12 गाउँ तेरो, ज्वाइँ साहब पनि तेरो, तर म्याकुरी मेरो भनेर लगाइदियो। मैले होइन 15-20 दिनसम्म त हालेको थिइनँ, मैले त्यो ड्राफ्टमा मात्र राखिरहेको थिएँ, खै हाले खै हाले खै भनेर के हालिदिएँ। हालेकै भोलिपल्ट त्यो फेरि मिलियन मिलियनले हेर्थ्यो, नेपालमा यस्तै चिज हेरिन्छ। त्यो माकुरो भन्ने होइन, आमामामामा मलाई मुख छोडेर त्यो म्यासेज गरे, च्यालेन्ज गरे, त्यसलाई मैले च्यालेन्ज गरेको थिएँ कि त्यो यति त्यो मुख छोडेर त्यो के भन्छ भोइस म्यासेज होइन। अनि त्यसपछि त्यसमा मेरो च्यालेन्ज पऱ्यो, सिङ्गल खेल्छस् भने होइन any time any place anywhere आइज भने, ग्याङ खेल्छस् भने होइन 1 घन्टा अगाडि मलाई खबर गर भने कि मैले। त्यहाँदेखि फोनै आएन। दुनियाँलाई रोस गर्ने मान्छे, दुनियाँलाई रोस गरेर जसले दाल भात खाइरहेछ, जसले दारू खाइरहेछ होइन, अनि कुर्सी डान्सवालीले म त्यसमा केही बोलेको पनि छैन, फेरि म हेरेको मात्रै, हेरे मात्रै छु होइन, के भन्छ यो कुर्सी डान्सवाली यति मात्र भन्दैछु मैले, त्यो अटोमेटिक मेरो निस्क्यो फेरि। उसले त्यो भन्छ नि मलाई थाहा छैन नि त, म्याकुरी मेरो भन्यो उसले कुर्सी डान्सवालीले। अनि दुनियाँलाई रोस हान्ने मान्छे त्यही प्रोग्राममा, हिजोको प्रोग्राममा मलाई त्यत्रो रोस हानेको छ नि, तर मैले त उनीहरूलाई धन्यवाद दिइरहेको छु। तर यो माकुरो जाँड यसले मात्रै खान्छ, दारू यसको मुखमा मात्रै परेको छ, यसको जति सिरी सम्पत्ति छ नि त्यो बराबरको त होइन, मैले जाँड खाएर र खुवाएर सिधै होला क्या जमानामै। जाँड खाइ भन्दैमा होइन होस गुमाउने गरी खाने होइन नि त, नालीमा सुत्ने गरी खाने होइन नि त। दुनियाँलाई रोस गर्ने मान्छे होइन, कुर्सी डान्सवाली ऋतुले टिकटकमा म फेरि मैले भने नि, म अब उसको टिकटक ग्रो गराउन, उसको फेसबुक ग्रो गराउन मलाई राख्यो, अनि त्यहाँ आएर मलाई मुख छाड्ने, च्यालेन्ज गर्ने, च्यालेन्ज दिएपछि एक्सेप्ट गर्नु पऱ्यो नि त, आउनु पऱ्यो नि त। फेरि यो डन रे, फेरि ग्याङ 8-10 जना केटाहरू लिएर हिँड्दो रहेछ होइन। मैले होस होस भनेर धेरैचोटि छोडिदिएँ कि यसलाई, कुन दिन होइन यसले यस्तो वज्रमुखा भेट्छ होइन, त्यो मलाई थाहा छ कि जाँड खाएपछि यसले कसैलाई चिन्दैन के। अनि यसले फेरि दिनलाई रात पार्न सक्ने मान्छे हो, रातलाई दिन पार्न सक्ने मान्छे हो क्या। मैले मुख खोलेँ भने होइन यो पत्ता साफ हुन्छ फेरि। फेरि म होइन यतिकै बोल्दिनँ, विथ प्रमाण बोल्छु फेरि म।
ओके, त्यो जाउँ हामी।
अनि ओके होइन, यो ओके होइन, यो एकदम यो एकदम कमेडी दरबारका कलाकार मात्र होइन, होइन लास्टमा होइन, यो कमेडी दरबारका मात्र होइन, होइन कुनै पनि रोस्टिङ कलाकारले बुझ्न पर्ने कुरा, रोस्टिङ उसले पनि गर्छन् सजन श्रेष्ठ।
जनै जनै त्यहाँ लास्टमा जनै सुन्नु न, प्रश्न सुन्नु न, अन्तिममा तपाईँले
एकछिन रोस्टिङको कुरा अन्तिममा नभन, यो कुरा भनिहाल्छु। सजन श्रेष्ठ पनि छन् रोस्टिङ गर्ने, सजन श्रेष्ठलाई मैले कति रोस्ट हानेको छु, सानो हाने होइन, तर होइन हामी भेट्दाखेरि एकदम आनन्दले भेट्छौँ क्या।
हो।
कारण किनभने होइन उसले पनि रोस्ट गरेको छ, मैले पनि उसलाई रोस्ट हानिदिरहेको छु बेला बेलामा। तर यहाँ चाहिँ यो कमेडी दरबारका कलाकारहरू चाहिँ के भयो भने होइन अरूलाई चाहिँ रोस्ट हान्ने, यिनीहरूलाई चाहिँ अलिकति प्रकाश सुवेदीले जाडो भएन भन्दाखेरि पुरा 7 पुस्तालाई पुग्ने गरी भनाइ हान्ने त। प्रकाश सुवेदीलाई गौरी मल्लले हान्यो, यदि होइन गौरी मल्लले हान्यो भए पनि त्यसमा मेकरहरू पनि कन्भिन्स छ भनेर किन थाहा हुन्छ, थाहा छ? उनीहरूले एडिट गरेन नि त। अलिकति लाज भए त त्यो पार्टलाई एडिट गरिन्थ्यो क्या। म निर्माता निर्देशक भए म त्यसलाई एडिट गर्थेँ, किनभने त्यहाँ उनीहरूकै पोल खोल्यो। प्रकाश सुवेदीले त्यत्रो रोस्टिङ खाएर तपाईँलाई जाडो हुँदैन भन्दाखेरि 7 पुस्तालाई पुग्ने भेट्यो क्या प्रकाश सुवेदीले, त हाँसी हाँसी फेरि गौरी मल्लले 7 पुस्तालाई भेट्ने गरिदियो।
हो।
तर त्यो प्रकाश सुवेदीलाई ल्याएर त्यो गौरी मल्लपट्टि नै फर्क्यायो, कमेडी दरबारपट्टि फर्क्यायो।
ओके, अब अन्तिममा
अनि यो माकुरो भन्ने होइन दुनियाँलाई रोष हान्छ। अनि कुर्सी डान्सवाली ऋतुले त्यो बेला ट्रेन चलायो होइन, खासमा चाहिँ छक्का पन्जा 5 तेरो, ज्वाइँ साहब तेरो, 12 गाउँ मेरो भन्ने थियो।
हो।
कुर्सी डान्सवालीले एउटा चेन्ज गरिदियो, छक्का पन्जा 5 पनि तेरो, 12 गाउँ पनि तेरो, ज्वाइँ साहब पनि तेरो, तर म्याकुरी मेरो गरिदियो क्या फेरि। तेरो भने तेरो, मलाई यता मतलब मलाई चाहिँ मुख छाडेर किन लेख्ने? पहिलो कुरो होइन मेरो मेसेन्जर मैले चलाउँदिनँ, तिमीलाई थाहा छ होइन, मेरो मेसेन्जर मेरो असिस्टेन्टहरूले चलाउँछ, त्यसमा एकजना केटी पनि छ, हो कि होइन भन?
हो,
त्यो केटीहरूलाई त्यो भोइस सुन्दाखेरि के भयो? ओ मेरो असिस्टेन्ट त जिब्रो टोकेर बसिरहेको छ, ओ बोल न, पछाडि बसिरहेको छु। एउटा कुरो होइन, ठिक छ। अब एउटा कुरो मैले भने त्यो माकुरो भन्नेको त्यो के अरे त्यो मुख छाडाइले त्यो दारू त्यो कुकुरको मुख खिचेर बोलेको चिजले तिमीलाई के भन्दै भन त नानी, नबोल्ने तिमी? ल भयो, मै भन्छु ल। एउटा कुरो होइन, दुनियाँलाई रोष गर्ने मान्छेले होइन आफूमाथि पनि रोष खान सक्नुपर्छ होइन। यो चिजमा उनीहरूले सुधार ल्याउनु पर्यो। अरू त कमेडी दरबार बवाल छ। विक्की अग्रवाल जिन्दाबाद, श्रद्धा प्रसाई जिन्दाबाद, सम्पूर्ण कमेडी दरबार टिम जिन्दाबाद, विजय बराल पनि जिन्दाबाद, गौरी मल्ल पनि जिन्दाबाद। तर अरूलाई मात्रै रोष हान्ने होइन, आफूलाई पनि रोष खान सिक्नु पर्यो। गौरी मल्ल ज्यू अनि माकुरो आफै मात्र जालो बुन्दै हिँड्ने होइन क्या, जालो बुन्न अरूलाई पनि आउँछ होला।
अन्तिममा लुगाको कुरो आएको थियो नि, त्यो चाहिँ तपाईँलाई भनेको हो कि कसलाई भनेको रहेछ, त्यो चाहिँ बुझ्नुभयो?
लुगा मतलब
पुरानो लुगा लाउने, सधैँ एउटै लुगा लगाइराख्ने भन्ने टाइपको
कस्तो एउटा
त्यहाँ भनिएको छ नि अन्तिममा, सधैँ एउटा मात्रै लुगा लगाइराख्नुहुन्छ भनेर।
त्यो मलाई भनेको छैन होला।
त्यो सुन्दर खनाललाई भनेको
त्यो त प्रकाश सुवेदीको क्यारिकेचर गर्ने मान्छेलाई खालि एउटै लुगा
होइन, तपाईँले चाहिँ के बुझ्नुभयो? तपाईँलाई भन्नुभएको हो कि अरूलाई भने हो?
होइन। मलाई भन्ने त्यो यो संसारमा कसैको दम छैन। सुरतले कसरी भने मसँग भने मसँग जति लुगा छ सायद नेपाली कलाकारमा कोही छैन होला होइन।
दाइ। त्यहाँ जस्तो तपाईँको के भन्छ,
त्यो चाहिँ म यसो क्लियर गरिदिइहालेँ, किनभने होइन फेरि मलाई भने भन्नु पर्ला होइन। त्यो प्रकाश सुवेदीको क्यारिकेचर गर्ने मान्छेले जहिले पनि प्रकाश सुवेदीको गेटअप गर्दाखेरि त्यही लुगा मात्र आयो, तपाईँलाई चाहिँ म मेरो लुगा पठाइदिन्छु भनेको क्या।
ओके
त्यति पनि नबुझे
होइन, कतिले कमेन्ट गरेको देखियो क्या त्यहाँ।
छैन, गरेको रहेन, तिमीले मात्र गर्यो, म मान्दिनँ कुरो।
दाइ, त्यहाँ जस्तो भनौँ न तपाईँको
अनि अर्को कुरो होइन, प्रकाश सुवेदीलाई जुन एउटा तेल दियो सिरकेश तेल होइन, उहाँले म जयजीकै हातबाट लिन्छु भनेर भन्नुभयो नि, म आफैले देखाएको जस्तो लागिरहेको थियो कि त्यहाँ।
हो दाइ, त्यहाँ अब अन्तिममा छौँ होइन, अन्तिममा जस्तो अब त्यहाँ जुन पत्रकारहरू धुमबिसको जुन त्यहाँ प्रोग्राममा प्रेस मिटमा अब जम्मा दुईजना मात्र भनेर पनि त्यहाँ पत्रकारहरू नआउने जस्तो कुरा गरियो तपाईँहरूको प्रेस मिटमा।
त्यो नबुझेर हो क्या विचार, त्यो लेखक। यहाँ मेरो एकदम नर्मल इन्टरभ्यू, एक दरबारलाई कमेडी दरबार रोस हान्ने बेला यहाँ 25-30वटा क्यामेरा यहीँ छ त होइन। त्यो उनीहरू त्यो सानो दिमाग के, सानो दिमाग सानो बुद्धि, त्यही त हो। त्यसमा होइन मैले अब उनीहरूले गरेको रोजमा होइन आफूलाई भएको ती चिज मैले हो भन्ने, नभएको चिजमा मैले डिफेन्ड गरेँ।
ओके,
र अन्तिममा त्यही भन्न चाहन्छु, अरूलाई रोष गर्ने हो भने आफूलाई पनि रोष गरेको सहन सक्नुपर्छ। मित्रहरू हो अथवा मित्रानीहरू हो, विशेष गरी गौरी मल्लज्यू, तपाईँले त्यो जवाब दिनु हुँदैन थियो प्रकाश सुवेदीलाई।
thank you so much दाइ।
र माकुरो कुर्सी डान्सवाली ऋतुले तेरो नाम लियो भन्दैमा जयकिशनको म्यासेन्जरमा होइन कुकुरको मुख ढोकेर होइन बोल्छ तेरी म्याच चिनी चियापत्ती अगाडि भयो भने म एउटा कुरा विकी र श्रद्धा मेरो मिल्ने मान्छे नभए भए मेरो होइन भाइ बुहारीहरू हुन् दुवै होइन, मा कसम कलाकार हुँ होइन, नाट्येश्वरीको कसम खाएर भन्छु होइन, त्यही सेटमा गएर ठोकिदिन्थ्यो होला त्यसलाई। चलिरहेको हुन्छ नि प्रोग्राम, त्यहाँ गएर हान्थेँ कि म त्यसलाई, त्यस्तो मुख छोडेको छ त्यसले। अनि आफ्नो कलाकारहरूलाई अलिकति होइन दायरामा राख्न सिक्नुपर्छ विकी अग्रवाल र श्रद्धा प्रसाईलाई, यो पनि भन्न चाहन्छु। अनि गौरी मल्ल दिदी प्रकाश सुवेदीलाई जसरी थर्काउनु भयो र अरू कलाकारहरूलाई खुलेर भन्, यसरी भन् भनेर जुन तपाईँले प्रोग्रामको स्टार्टिङमा जब त माकुरोको प्रस्तुति सिद्धेपछि भन्नुभएको थियो नि, त्यो चिज आफ्नो कलाकारहरूलाई पनि भन्नुहोस्। तिमीहरूले अरूलाई रोष हान्छ भने होइन अरूले पनि रोष हान्न सक्छ, तिमीहरू कुल भएर हिँड्नुपर्छ भनेर होइन गौरी मल्ल जस्तो लिजेन्ड मान्छेले चाहिँ सिकाउनुपर्छ, एकतर्फी सिकाउने होइन।
ओके त लास्टमा त्यहाँ तपाईँको अब जुन त्यो डायलग छ नि मान्दिनलाई मान्दिनँ एकदमै धेरै युज गरियो, त्यही डायलग हामी एकचोटि लास्टमा सुन्नु पनि बिदा हुँदै।
ठिक छ, मलाई त्यो त अहिले मैले दिइसकेँ, मेरो नेचरसँग मिल्ने डायलग हो। मैले धुमटुको डायलग हो यो होइन, धुमटु भन्नुभन्दा अगाडिदेखि नै मलाई बोल्थेँ। मलाई दिनेश शर्मा दाईले चाहिँ होइन जय तिमी एउटा धुमटुमा चाहिँ यो थियो बोल न, पहिला धुमटुको टाइटल दिल बिचारा थियो कि, पछि धुमटु गरिरहेको हो। अनि दिनेश शर्माले तिमी त प्रायः फिल्ममा थियो बोल्छौ, योपालि अर्को एउटा नयाँ थियो दिउँ तिमीलाई भन्यो भने, के थियो दाइ भने, नयाँ साया केही पनि होइन, तिमीले जे बोल्छौ नि बेला बेलामा रिस उठायो होला त्यही बोल भन्यो भने, कुन दाइ मान्दिनेलाई मान्दिने होला भने अँ भने, त्यसपछि मैले बोलेको होइन। अन्तिममा भन्न चाहन्छु, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो। गुन्द्रुक ढेँडो पावर 24 hour। धन्यवाद, नमस्ते।